हेलो एभ्रिवान, सम्पूर्णलाई जतिजनाले मेरो भिडियोहरू हेर्नुहुँदैछ है, तपाईँलाई थाहा छ म कहाँ गएको भनेर। इन्टरनेसनल डिपार्चर्समा हामी पुगिसक्यौँ है। इमिग्रेसन्स प्रोसेसहरू हामीले सबै गरेर टिकट सिकट हाम्रो रेडी भइसक्यो र अब चाहिँ बाई बाई बेङ्गलोर भनेर चाहिँ म भित्र पसेँ। गुड मर्निङ म्याडम भन्दै थिएँ होइन। अन्त चाहिँ भित्र आयौँ, आधी घन्टा एक घन्टा पछि चाहिँ हामीलाई ब्रेकफास्ट मर्निङको है, दाने दाने में लिखा है खानेवाला का नाम अरे। यो उयसमा चाहिँ स्यान्डविचमा चाहिँ चिकन, यो स्यान्डविचमा मेरै नाम लेखेको थिएछ भनेर सोचेँ। अन्त चाहिँ टी है, बिहान यति उयस मरेर आएको 3 बजी होइन, भुत्नी जस्तै भएर मेकअप सेकअप नगरी। अन्त चाहिँ अब उत्रिनु आँट्नुपर्छ भन्दाखेरि चाहिँ 20 मिनटहरू छ भन्दा चाहिँ यसो लिपस्टिक सिपस्टिक सनस्क्रिन सनस्क्रिन लगायौँ है। अब थाइल्यान्ड भनेपछि त गरम एरिया हो भनेर चाहिँ। अन्त चाहिँ अब हामी ल्यान्डेड हुनु आँटेको थाइल्यान्डको पुकेट बिच है। थाइल्यान्डको पुकेटमा बिच त डाइरेक्ट के भन्नु र होइन। यहाँ चाहिँ ठुलो बिच रहेछ, बिचको छेउमा एयरपोर्ट रहेछ होइन। एयरपोर्टमा अब चाहिँ हामी चाहिँ ल्यान्डेड भयौँ होइन। मैले बिचमा चाहिँ भिडियोहरू केही गरिनँ, सुत्ने कोसिस गरेँ किनकि मर्निङको 3 बजी उठेर चाहिँ हामी आएको होइन। र यहाँ चाहिँ 1.5 घन्टा टाइम चाहिँ फास्ट रहेछ हाम्रो इन्डियाको भन्दा चाहिँ। सो यति लामो लेन्दी प्रोसेस थियो है, 1 घन्टा जस्तो चाहिँ हामी त्यो इमिग्रेसनको प्रोसेस सकिँदा मात्रै 1 घन्टा जस्तो हाम्रो यहाँ वेस्ट भयो टाइमै उभिएको उभिएको। सो हामी चाहिँ गेम खेल्दै उभिरह्यौँ। अन्त चाहिँ हाम्रो अब ट्रेन उयसको लागि चाहिँ हाम्रो ब्यागेज उयो गर्नु कलेक्सनको लागि चाहिँ हामी गयौँ होइन। हामी चाहिँ अर्कै जग्गामा गएछौँ, त्यसले गर्दाखेरि चाहिँ त्यहीँ हाम्रो कति टाइम वेस्ट भयो हो। हामी अर्कै जग्गामा टिकट उयो काउन्टर नम्बर 5मा जानु पर्दैछ, हामी चाहिँ अर्कै जग्गामा गएछौँ है। त्यहाँ छ भनेर फेरि हामी चाहिँ रिटर्न टु काउन्टर नम्बर 5मा जाँदैछौँ होइन। सो मनी एक्सचेन्जहरू रहेछ, सिम कार्डहरूलाई हामीले यहाँबाट हामी जुन चाहिँ अब लगेज डेलिभरी एरियामा आयौँ होइन। सो सिम अब हामी टुरिस्टहरूको लागि सिम कार्डहरू पनि यहाँ पाउँदो रहेछ, तर मैले चाहिँ किनिनँ है। सो हामी चाहिँ अब बाहिर आइसकिसक्यौँ। हाम्रो चाहिँ यहाँ नाम लेखेको हुँदो रहेछ है बोर्डमा। सो हाम्रो सबै डिटेल्स सिटेल्स नाम उयो गरेर चाहिँ कलेक्ट गरेर चाहिँ हामीलाई ड्राइभरले रिसिभ गर्न। यत्रो ठुलो बसमा चाहिँ हामी चारजना मात्रै हो, अब तिनजना ठुलो दुईजना नानी भनौँ है। बस चाहिँ यत्रो ठुलो रहेछ है। म चाहिँ आरामले बसेर सुत्ने कोसिस गरेँ होइन। अब फर्स्ट टाइम यो पुकेट आएको है। यहाँ यस्तोहरू हेर्दा त ए हाम्रो गाउँ जस्तै खालको रहेछ भन्ने खालको फिलहरू आउँदै थियो है। यस्तै खालको त हुन्छ हाम्रो गाउँ गाउँ पनि भन्दै थियो। तर फर्स्टमा अब देख्दा मात्रै यो चाहिँ अब भिलेज एरिया रहेछ नि त। त्यहाँबाट चाहिँ हामी चाहिँ पुकेटको हाम्रो भिलामा जाँदैछौँ होइन। सो बिचमा भिडियोहरू बनाएँ, एकैछिनबाट अल्छी लाग्यो भिडियो बनाउनु एकदमै। अब बिहानै उठेकोले गर्दाखेरि होला मुडै कस्तो भइरहेको थियो हुन्छ नि, अब फ्रेसनेसै थिएन हाम्रोमा है। सो लामो ट्राभलबाट थाकेको होइन, भोक तिर्खा एकैचोटि, तर खाजा त खायौँ फ्लाइटमा होइन, ब्रेकफास्टहरू त सबै फ्लाइटमा नै गऱ्यौँ हामीले। सो अब चाहिँ हेर्नुहोस् न कस्तो दामी पुकेटको बिच आएछ, यस्तो दामी देखेँ यहाँबाट देख्दाखेरि चाहिँ हो। सो यस्तो आकाश चाहिँ जति निलो भयो त्यति पानीको कलर चाहिँ निलो हुन्छ है। सो अब हामी चाहिँ हाम्रो रुमपट्टि जाँदैछौँ नि त, लामो रहेछ। र अब फाइनली चाहिँ हामी हाम्रो रुमपट्टि आइसकेको छौँ होइन। सो हेर्नुहोस् न इन्ट्रेन्समा कस्तो दामी है गणेशजी रहेछ। मैले चाहिँ गणेशजी हुँदाखेरि चाहिँ ए इन्डियनकै होला भिल्ला होला भनेर सोचेँ है, किनकि यहाँतिर थाइल्यान्डकोले त गणेशहरू पुज्छ होला नि त पुज्नु त है। तर प्रायः मोनेस्ट्रीहरू गुम्बीहरू पनि रहेछ, म्युजियमहरू पनि मस्क्युहरू पनि रहेछ है। सो हाम्रो चाहिँ अब हामी जाँदैछौँ, सबै हाम्रो त्यहाँ रिसेप्सनमा सबै सकेको गरेर चाहिँ हाम्रो ब्यागेज कलेक्सनको लागि आयो है। र हामी चाहिँ हाम्रो रुमतर्फ जाँदैछौँ होइन। भिला एरिया एकदमै दामी लाग्यो मलाई चाहिँ होइन। म चाहिँ यहाँ भोइस उयो गरेर बनाउँदैछु, त्यसले गर्दाखेरि चाहिँ मलाई फिलहाल चाहिँ निन्द्रा निन्द्रा लाग्दैछ है। र यो चाहिँ मैले सबै भिडियोलाई एडिट गरेर एकैचोटि बनाएको नि त पर डेको। यो चाहिँ हाम्रो फर्स्ट डेको हो पुकेटमा है। म तपाईँहरूलाई सेकेन्ड डे थर्ड डे पनि देखाउँदैछु है। हेर्नुहोस् न बिल्ली आउँदैछ, मैले म्याउ भनेको बुझेन, मैले भनेको त सुरी सुरी भनेको त बुझेन, यिनीहरूलाई अर्कैबाट भन्दो रहेछ थाइल्यान्ड भाषा ल्याङ्ग्वेजबाट है। र कतिवटा ल्याङ्ग्वेजहरू चाहिँ बुझ्न नबुझेर कति प्रब्लम पनि हुन्छ। हाम्रो चाहिँ भिला 8 होइन, यो चाहिँ हाम्रो भिला पर्सनल है। यहाँ हामी चाहिँ चारजना स्टे गर्छौँ। कत्रो ठुल्ठुलो कम्फर्टेबल रुम होइन। यस्तो प्लान्ट्सहरू एकदमै राम्रोसँग लगाएको रहेछ, स्विमिङ पुल पनि रहेछ होइन। नानीलाई चाहिँ मैले यहाँबाट हाई गर्दैछु, योहन र म उसको मम्मा चाहिँ बसिरहेको छ होइन त्यहाँ उयसमा। सो स्विमिङ पुल रहेछ। अनि म चाहिँ मेरो भित्रको रुमहरू अब देखाउँछु तपाईँहरूलाई ल, कस्तो छ हाम्रो यहाँ बसेको रुम चाहिँ।
सो यो चाहिँ हाम्रो लिभिङ हल भयो होइन, डाइनिङ, किचन। अब किचन आफै सेल्फ कुक गर्दा पनि हुन्छ है। इलेक्ट्रिक ग्यास रहेछ। मलाई चाहिँ युज गर्नु फर्स्टमा चाहिँ आएन होइन, सिकेर चाहिँ आयो। सिकेपछि सबै आउँछ नि त। मटियस चाहिँ आउँदै थियो होइन, म भएकोमा नआउनु, म नाङ्गै छु भनेको, म आउँदिनँ तिमी भएकोमा भने। अन्त चाहिँ हो, यहाँ चाहिँ मास्टर्स बेडरुम है। यहाँ चाहिँ दिदी र सानो योहन सुत्छ होइन, उसको लागि बेडरुम हो। एकदम दामी, हेर्नुहोस् न, यहाँबाट यस्तो दामी नजारा देखेको। वा, म त फिदा भएँ देख्ने बित्तिकै होइन। अहिलेको टुरुको उयो बनाएको रहेछ है टावलले नै। सो यो चाहिँ दिदीको बाथरुम होइन, यसमा चाहिँ नुहाउने उयो पनि, बाथटब पनि दामी रहेछ। सो बेसिन दुइटा उयो रहेछ ह्यान्ड वास गर्ने होइन। अन्त चाहिँ एउटा ठुलो उयो पनि रहेछ टोइलेट। अनि म चाहिँ म आफूलाई देखाउँदै थिएँ होइन, म चाहिँ यस्तो भएर आएको छु है, किनकि बिहानै उठेर आएको, रेडी हुनु पाएनौँ होइन। रेडी को हुन्छ भन्नुहोस् त, 3 बजी उठेर चाहिँ थोरै न रेडी हुने हो। जस्तो छ त्यस्तै ब्रस मात्रै गरेँ म त होइन। त्यो हेर्नुहोस् न, आँखाहरू कस्तो भइरहेको छ 3 बजी, त्यो पनि ढिलो सुतेको होइन। 10 बजी सुतेर चाहिँ 3 बजी, 10, 11 बजी, 11:30मा सुतेर चाहिँ 3 बजी उठ्दा चाहिँ कस्तो हुन्छ है। सो आएँ अन्त नयाँ नौलो जग्गा है। सेकेन्ड मेरो चाहिँ इन्टरनेसनल ट्राभल चाहिँ सेकेन्ड हो। र यो चाहिँ दुईजना बाउ छोराको रुम हो होइन, इशान र माटियसको। सो माटियस चाहिँ के के गर्दैथ्यो, लुगासुगा कलेक्सन गर्दै थियो होइन। रुम त 5 स्टार दिएँ मैले भनेको थिएँ कि रुमलाई, ए हो र भन्दै थियो मलाई होइन। सो हामी चाहिँ अब यतापट्टि आएँ। यो चाहिँ माटियसहरूको वासरुम भयो होइन, बाउ छोराको। अनि दामी रहेछ होइन, डालो हाम्रो भिल्ला। सो यो चाहिँ हाम्रो पर्छ कमला बिचको छेउमा है, कमलै भन्दो रहेछ एरियालाई चाहिँ। सो यो चाहिँ मेरो रुम हो होइन। मेरो रुम चाहिँ कम्फर्टेबल, ठुलो वास बाथरुमहरू पनि ठुलो छ है। र यहाँ चाहिँ बेसिन उयो हातहरू धुनेहरू। सो म चाहिँ यो चाहिँ मेरो रुम है तपाईँहरूलाई भन्दै देखाउँदै थिएँ होइन। अहिले पनि त चाहिँ आफूलाई बन्नी बन्नी देखाइरहेको छु, मलाई आफूलाई नै हो। सो स्टे ट्युन, मेरो नेक्स्ट भिडियो आउँछ ल तपाईँहरूलाई भन्दै थिएँ। त्यहाँदेखि चाहिँ हामी चाहिँ आयौँ होइन। अब खाना पनि बिहानको लन्च गरेको छुइनौँ नि त, त्यसले गर्दाखेरि चाहिँ अब फ्रेस भएर चाहिँ लन्चको लागि हामी जानुपर्ने बाहिर है। त्यसले गर्दाखेरि चाहिँ अब स्टे ट्युन, चुज भनेको जर्मन ल्याङ्ग्वेजबाट चाहिँ बाई भनेको। र हामी चाहिँ रेडी सेडी भएर चाहिँ हामी जाँदैछौँ लन्चको लागि है। हामी चाहिँ वक गरेर जाँदैछौँ। दिदीले तँ हिँड्नु सक्छस्, हामी त हिँड्छौँ है यसरी भन्दै थियो। म त झन् दार्जिलिङको मान्छे भनेर उकालो ओह्रालो चढ्ने मान्छे, मलाई के छ त्यो रोटै रोटिनु होइन, सक्छु भने तर एकदमै हट ह्युमिडिटी थियो होइन। अब हामीलाई त गरम हुन्छ नि त। सो उयोले चाहिँ योहन, मटियसले चाहिँ स्ट्रोलरमा योहनलाई लाँदैछ। म चाहिँ भिडियो बनाउँदै भिडियो बनाउँदै हिँड्दैछु है कम्फर्टेबल्ली। यस्तोहरू देख्दा त मलाई त हाम्रो दार्जिलिङहरूको जस्तै लाग्यो भनेको थिएँ कि तारहरू त्यति देख्दाखेरि चाहिँ हो र भन्दै थियो। फर्स्ट एक्सपिरियन्समा त मेरो यस्तो दार्जिलिङ फिल भएको है, गाउँ बस्ती खालको फिल भएको। सेकेन्ड डेदेखि चाहिँ मेरो यस्तो खालको एक्सपिरियन्स भएन है। सो मैले चाहिँ फर्स्ट डे यहाँ हेर्नुहोस् न, यति डरलाग्दो यसको लागि मसाज चाहिँ फेमस है, थाइल्यान्डमा फेमस भनेको मसाज रहेछ होइन। सो हेर्नुहोस् न, केटीहरू चाहिँ मजाले चिटिक चिटिक बनेर चाहिँ अब मसाजको लागि चाहिँ बाहिर बसेको हुँदो रहेछ होइन। भित्र चाहिँ रुम हुँदो रहेछ नि त मसाज गर्ने। सो त्यस्तो खालको नेगेटिभिटी अब हाम्रोमा छ है, मसाज भन्ने बित्तिकै नराम्रो सोचिहाल्छ, त्यस्तो खालको चाहिँ होइन। यहाँ आएर अन्त राम्रो राम्रो, नराम्रो नराम्रो होइन, तर पनि अब त्यस्तो खालको चाहिँ हुँदैन होइन। खुल्ला भित्र सबै देख्ने खालको रुमहरू हुँदो रहेछ हो। अन्त हेरेँ यो यस्तो जग्गामा पनि बिच एरियामा आयौँ हामी होइन। यहाँ पनि फ्रिडम, यस्तो जग्गामा पनि मसाज उयो हुँदो रहेछ हो। यस्तोमै उयो लगाएर चाहिँ टेन्ट जस्तो लगाएर मसाज गरेको। थाइल्यान्ड फेमसै मसाजले, हाम्रो दार्जिलिङ फेमस टीले भनेको जस्तो होइन। सो हामी चाहिँ जाँदैछौँ, डाइरेक्ट हामी लन्च गर्नु गयौँ है। मैले चाहिँ म्याङ्गो र यसको बनानाको मिल्कसेक खाएँ होइन। यहाँ हर्स राइडिङहरू पनि हुँदो रहेछ हो। हामी चाहिँ कमला बिच आयौँ। त्यहाँदेखि चाहिँ फर्स्ट चाहिँ पेट पूजा गऱ्यौँ नि त, मजाले टन्नै भयौँ, खाइसक्यौँ। त्यहाँदेखि चाहिँ यता आयौँ बिचमा होइन। सो एकदम दामी बिच रहेछ, एकदम दामी होइन, रेस्ट गर्नेहरू गोवा टाइपको लाग्यो मलाई चाहिँ। सो फोटोसोटो त लिनै पऱ्यो होइन, अब बिच आएपछि, अब त्यो पनि थाइल्यान्ड आएपछि, फुकेट आएपछि होइन। सो खाँदाखेरि पनि फोटोसोटो लिएर चाहिँ यो चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु होइन। यस्तो मलाई फर्स्टमा चाहिँ पुरा डर लाग्थ्यो यस्तो बिचको पानी अलिकति भेट्यो भने। अहिले चाहिँ वेल एक्सपिरियन्स भएछु म बिचहरू है। म्याङ्गलोर पनि म दुईताल जस्तो गएको बिच एरियामा।
इयरली नै गएको म्याङ्गलोर पनि, म्याङ्गलोर गएर गएर होला। सो अहिले चाहिँ बिचहरूसँग चाहिँ म एक्सपिरियन्स भइसकेको छु, मलाई अहिले डर लाग्दैन, भित्र जानु पनि सक्छु, स्विम गर्नु चाहिँ सक्दिनँ है, स्विमिङ आउँदैन मलाई, डर लाग्छ पानीसँग। तर एटलिस्ट अहिले चाहिँ म अलिकति भए पनि यतिको बिचको वेभसँग चाहिँ म उयो भएछु, फेमिलियर भएछु है, मलाई त्यस्तो डर लागेन। सो मजाले भिडियो बनाउँदै थिएँ मैले चाहिँ, सनसेट हुनु आँटेको छ है। सो हेर्नुहोस् न, अँध्यारो भइसक्यो होइन। स्ट्रोलर उयो घुमाउँदै मैले चाहिँ त्यहाँ उज्यालो बनाएर देखाउँदैछु होइन, हिल्स एरिया यस्तो साइड साइडमा, अन्त त्यहाँ फेरि यस्तोमा बिच एरिया होइन, मान्छेले सबैले रेस्ट गरिरहेको, बिचमा स्विम गर्नेले। अन्त हामी चाहिँ यता रिसोर्टमा आयौँ ठुलो है, त्यहाँ डान्स गरेको देखेर चाहिँ योहनले पनि उसको प्रिटेन्ड गरेर डान्स गर्दैछ, त्यो एउटा केटीहरूले डान्स गरेको देखेर चाहिँ होइन, त्यस्तो गर्दै थियो नि त। अन्त उसले चाहिँ उसको डान्स देखाउँदै थियो, हामीले उ हेर्नुहोस् त यसरी डान्स गरेको चाहिँ योहनले देखाएको। अन्त त्यस्तो म पनि छेउमा भिडियो गर्दा जहाँ तनावतिरमा एक्सपिरियन्स दिन्छ, अनि मलाई त हेरेर फुत्तै गयो पो ए भन्दै पनि। त्यहाँदेखि चाहिँ यस्तो तर पनि तिनीहरूको डान्स चाहिँ अब खतरा हेर्नुहोस् न, हातमा लाइट बोकेर चाहिँ। मेरो लागि त यो त न्यू एक्सपिरियन्स हो होइन, र तपाईँहरूलाई पनि देखाएको। सो मैले जति उयो गरेँ तपाईँहरूलाई पनि जति सक्दो भिडियोमा, अब मैले त वान डे फुल इन्जोय गरेको, तपाईँहरूलाई त्यत्रो 12-13 मिनटको भिडियोमा मैले पनि तपाईँहरूलाई पनि देखाउँदैछु है। सो तपाईँहरूले पनि इन्जोय गर्नुहोस् मेरो भिडियो हेरेर चाहिँ। सो देखायो भन्ने टाइपको चाहिँ नसोच्नुहोस्, मैले तपाईँहरूलाई पनि जस्ट दिएको उयो गर्नु खोजेको होइन, मैले स्पेन्ड गरेको वर्क उयोहरू मेरो फेसबुक फ्यामिलीलाई पनि सो गर्नु खोजेको। सो एकदमै दामी डान्सहरू गरिरहेको थियो, यस्तो दामी यो रिसोर्ट है, रिसोर्ट भन्नु अब के भन्नु, त्यो खुल्ला एरिया होइन, तर बसेको पनि चार्ज लाग्दो रहेछ यसमा चाहिँ। यस्तो दामी बिचमा स्विमिङ पुल्स थियो होइन, यहाँ चाहिँ यिनीहरूले यस्तो दामी डान्स गरेर हेर्नुहोस् न। अब यो चाहिँ नाइट भइसक्यो, हामी चाहिँ फुल डे बाहिरै बस्यौँ होइन, लन्चदेखि ब्रेकफास्टदेखि डिनरदेखि सबै। हाम्रो रुममा चाहिँ केही पनि उयो छैन है, त्यस्तो हामी बनाउँदैनौँ। सो यिनीहरूले चाहिँ एकदमै दामी डान्स गरेर देखाउँदै थियो होइन, मेरो लागि त फर्स्ट एक्सपिरियन्स हो, मेरो लागि त वाउ नै भयो है। र सबले भिडियो बनाउँदै थियो होइन, भिडियो नबनाउने चाहिँ कोही पनि थिएन। हेर्नुहोस् न, अम्बो हेभी गरेको नि त, जग्गा पनि यस्तो दामी होइन। सो हामीले चाहिँ खानासाना अर्डर गऱ्यौँ, खाना खायौँ होइन, लन्च डिनर गऱ्यौँ। सो त्यहाँबाट चाहिँ हाम्रो यो सबै सोहरू हेरेर चाहिँ हामी चाहिँ रिटर्न भयौँ। मेरो फर्स्ट डेको भ्लग चाहिँ यतिमै सक्यो। स्टे।